सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक माघ 15 गते राष्ट्रिय सभामा दर्ता गराएका थिए। उक्त विधेयकको नेपाल पत्रकार महासंघ लगायत विभिन्न पक्षबाट विरोध भइरहँदा संसदमा पनि विधेयकको विरोध भइरहेको छ। विपक्षी दलका सांसदहरूले विधेयकको विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो विधेयकको संसदमा चर्को विरोध गरिरहेका छन्। उनीहरूले विधेयकको विरोधमा बोल्न नछाड्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपा सांसद विराज भक्त श्रेष्ठले कृष्णसेन इच्छुकका कविताकै स्मरण गराए।
सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
सरकारले राष्ट्रिय सभामा दर्ता गराएको उक्त विधेयकको विभिन्न पक्षबाट विरोध भइरहँदा रासपाले विधेयक मान्य हुनै नसक्ने बताएको छ। सबैभन्दा पहिलो स्वतन्त्रता नै अभिव्यक्तिको स्वतन्त्रता भएकाले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा भएका प्रावधानहरू मान्य हुनै नसक्ने रासपा सांसद मनिष झा बताउँछन्। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको सबैजसो विपक्षी दलहरूले विरोध जनाइरहेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्ताहरूलाई नियमन गर्न भन्दै सरकारले विधेयक अघि सारेको हो। विधेयकमा नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरिएको छ। चौतर्फी आलोचनाका बीच पनि सरकार सामाजिक सञ्जाल विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताइरहेको छ। साइबर बुलिङ कसुर, साइबर स्टकिङ कसुर, फिसिङ वा इम्पोस्टर स्क्याम, सेक्सटोर्सन वा एक्सटोर्सन जस्ता कसुरमा छुट्टा छुट्टै सजायको व्यवस्थासहित अघि सारिएको यो विधेयकमा सामाजिक सञ्जालमा बेनामी भएर लेख्नलाई पनि सजायको भागीदार बनाउने गरी कानून प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित गरेको हो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गरेका थिए। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको घोषणा गरेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।